बाजे के गर्नु भएको?
हजुर।
के गर्नु भएको?
म घाम तापेको नानी जाडो छ
अनि खाना खानुभयो बाजे?
नै पकाएकी छ बुढिया।
अनि बुढी कहाँ जानुभयो? बुढिया कहाँ जानुभयो?
कपाल सिधा पार्छु भन्थ्यो काकाको, कहाँ जगतै जगत खेल्नु गएको कि सिधा कसरी हुन्छ नानी? कपाल कसरी सिधा हुन्छ?
ब्युटी पार्लरमा जानुपर्छ सिधा पार्नको लागि त।
ब्युटी पार्लर कहाँ छ?
ब्युटी पार्लर सहर बजारमा हुन्छन् नि, सहर बजारमा हुन्छन् नि ब्युटी पार्लर आजकल।
ए त्यो सहर बजार जान्छु भन्छु, कपाल सिधा पार्छु भन्थ्यो कि म त कोसँग जगत जगत गरेर सिधा पार्ने कि भनेर नि म त के जान्दैछु र।
ए अनि उसलाई कपाल सिधा पार्नको लागि पैसा मागेर गयो कि नमागी गयो त?
पैसा मेरो स्टिकमा थियो 670 यो भएन नि सिधा नि।
ए अनि कति वर्षको केटी बिहे गर्नु भएको छ त बाजे?
मैले 17.5 काटेको 7.75 18 वर्षको हो कि नानी।
यत्रो बुढो भएर किन त्यति भर्खरको केटी बिहे गर्नुभएको त? दुःख पाइन्छ नि। यति बुढो भएर त्यति भर्खरको केटी किन बिहे गर्नुभएको? दुःख पाइन्छ नि यसरी।
अनि निधारमा लेखेको त्यस्तै म बुढो मान्छेलाई 7.75 वर्षको केटी जुड्यो के गर्ने नानी?
अनि तपाईँ कसरी पैसा, केबाट पैसा कमाएर बुढीलाई ब्युटी पार्लर जानको लागि दिँदै हुनुहुन्छ त?
मैले पैसा चाहिँ गाई बस्तु बाँध्यो बेच्यो, अलिअलि दुध दही मही बेच्यो, त्यही भएर कमाएको नि नानी।
अनि बाजे भुइँसी कतिवटा छ? भुइँसी।
भैँसी चारवटा छ।
अनि बाख्री बोकाहरू कतिवटा छन्?
एकछिनै भैँसी अनि साथमा उहाँको श्रीमान भन्छ नि, भैँसीको श्रीमान रागाहरू छवटा छ नानी।
अनि
अनि उहाँहरूको भैँसी र रागाको सन्तानहरू उहाँहरूको छोरा नाति छोरा अनि भैँसीले पनि छोरा छोरा पाउँछ। अनि त्यो नाता नातिनी भैँसीहरू भैँसी भैँसाहरू पनि थुप्रो छ, गोठभरि छ नानी। के सोधेको गर्नु नानी?
बाख्री बोकाहरू कतिवटा छन्?
बाख्रीहरू 13जना हो, उहाँहरूको श्रीमान बोकाहरू 9जना छन्। अनि फेरि पनि अब बाख्रिनीहरूले फेरि पनि अब अर्को उनीहरूको छोराछोरी जन्माउँछन्, थुप्रो हुन्छ, गोठभरि छ नानी गाई बस्तु।
ए अनि बाजे तपाईँको त चप्पल पनि फाटै छ नि, चप्पल फाटै छ त।
हजुर फाटेको होइन यो चप्पल धेरै खुट्टा खाँदो रहेछ, खुट्टा खाएर खाएर मुख ठुलो भएर हेर्नु नि धेर भइसक्यो, बमिट गर्दैछ चप्पलले खुट्टा बाहिर निस्क्यो, मुख ठुलो भयो।
अनि नयाँ चप्पल किनिदेऊ भन्नु पर्दैन त बुढीलाई?
बुढो मान्छे के नयाँ लाउँछ अब छोराछोरी नाच्न नाचेर किनिदिने हो नयाँ त।
अनि बाजे छोराछोरी कतिजना छन्?
मेरो मैले जन्माउनु चाहिँ 17जना जन्माऊ होइन, अहिले 13जना छन्।
तपाईँले पो जन्माएको हो?
होइन बुढी आमा मिलेर जन्माएको। अनि त्यो देशी बुढी त मेरो छोरीको होइन।
ए अनि कान्छी बुढी बिहे गरेको 17 वर्ष कि?
कान्छी बुढी बिहे गरेको नक्कली परेछ, अहिले भरे मान्दैन, पैसा पैसा माग माग गर्छ बेकार।
अनि बाजे बुढीले कतिको माया गर्छिन्?
होइन
कान्छी बुढीले कतिको माया गर्छिन्?
के म थाहा छैन, भात पका भनेको बिजी छु भन्छ, बिजी भनेको के हो नानी?
बिजी भनेको फुर्सद नहुनु, फुर्सद नहुनु।
अनि काम पनि गर्दैन, मेरा भाषामा फुर्सद छैन। म त होइन खै मुख पनि मोबाइल उयो गर्छ, के को रोग हो?
मोबाइल चलाएर बस्छिन्, मोबाइल चलाएर बस्छिन्।
म त छारे रोग लागेर मान्छे ए गर्छ नि, अनि त्यो मोबाइल हेरेर गर्छ नि, रोग रोगी अब बुढी बिहे गर्यो त्यो के गर्यो नानी? रोग हो गरेको, मोबाइल हेर्छ अनि गर्छ,
होइन बाजे, आजकल त्यो मोबाइलमा गरेर सेल्फी भन्छ त्यसलाई,
के जाति
सेल्फी, सेल्फी भन्छ।
रोग हो त्यो?
रोग होइन त्यो फोटो।
हजुर,
आफ्नै फोटो आफै खिच्नेलाई सेल्फी भन्छ के।
त्यस्तो हामी त जमानामा त फोटो खिच्नु पऱ्यो भने हामी यसो गरेर फोटो खिच्थ्यो है। हाम्रो पहिलाको बुढीहरू यसो गरेर फोटो खिच्थ्यो, अनि हामी छोरा मान्छे चाहिँ यसो गरेर फोटो खिच्थ्यो जमानामा हामी है। अनि यसो गरेर फोटो खिच्यो, अनि फोटो गर्नु हुन्छ त
अनि पहिलाको जमाना जस्तो छैन नि त बाजे, अहिले त जमाना कहाँबाट कहाँ पुगिसक्यो। अनि थाहा छैन तपाईँलाई कहाँबाट कहाँ पुगिसक्यो जमाना?
कहाँ? त्यो पहिलाको जमाना कति छिटो रहेछ, त्यसको खुट्टा लामो लामो थियो नानी जमानाको।
हो नि, हो हो, खुट्टा बढ्या छ अहिले जमानाको।
कतै अब यो जमानाको खुट्टा कहिले बढ्छ र त्यो जमाना भेटाउँछ।
अनि तपाईँ नाति नतिना भएको मान्छेले 17 वर्षको बिहे गरेर दुःख पाउनुभयो। हेर्नु तपाईँको पछाडि घर दुलै दुलो, घर पनि फाटेछन्, टाल्ने मान्छे पनि छैन रहेछ।
मलाई आखिरमा के कमजोरी कमी थियो र नाता नातिना छ, छोराछोरी छ, गाई बस्तु गोठैभरि छ। म सम्पूर्ण मान्छे नानी खाना पकाउदिने यसो म मेला जङ्गल घाँस दाउरा बस्छु गाई बस्तु गर्दाखेरि यसो खाना पकाइदिन्थे कि भनेर ल्याएकी।
अनि खै त अहिले खाना पनि पकाइदिएन बिचरा बुढो मान्छे भोकै अहिलेसम्म हेर।
श्रीमतीको हात पर्खिनु नमिठो खानेकुरामा चाहिँ नानी। म त पराल मिलाउनु आएको, एकछिन पारिलो घाम लगाएर छ नानी, अनि घाम ताप्दैछ हेर्नुहोस् न।
ए अनि बाजे धान काटिसक्नु भयो होला होइन?
हजुर, धान काटिसकेको, पराल अझ बेसी भएर ल्याउनु छ।
धान काटिसक्नु भएको?
म बुढो मान्छे, ढाड दुख्छ, पहिलाको जस्तो काम गर्नु सकिँदैन नानी।
अनि बाजे धान कति मुरी भयो?
हाम्रो धान यो साल त्यस्तै 34-35 मुरी भएको छ नानी।
ओहो, अनि त्यो धान के गर्नुहुन्छ, बेच्नुहुन्छ कि बुढीले बेच्छन्?
त्यो धान त्यो हजुर
त्यो पनि लुकी लुकी, बुढीले लुकी लुकी बेच्छन् कि के हो त्यो धान?
बेचारे अनि के जाति सामान किन्छु भन्थ्यो, के जाति कप रे, के जाति कप सामान किन्छु भन्थ्यो, म मेकअपको सामान किन्छु भन्थ्यो।
मेकअपको हो?
अनि मैले चाहिँ नानी बुढी त्यस्तो नगर्नु, चिया खाने कप किन्नु भनेको होइन रे, मेकअप राम्रो हुन्छ अरे, चिया खाने कप त पटुकामै चिया खानु भन्छ।
ला हो र, त्यसो भए सबै अब चामल धान बेचेर बा फेरि अर्को पहिला जान लाग्छन् कि?
अब मलाई पिर छैन, म कति बाँच्छु र म 2-4 साल बाँच्छु, 2-4 साल पढ्छु र अब ऊ पनि 20-22 के हुन्थे, अर्कोसँग गयो भने राम्रो हुन्छ। अब के भन्छ,
बुढेसकालमा बिचरा हेर तातो पानी खानु दिने मान्छे भनेर ल्याएको, हेर अहिले ऊ ब्युटी पार्लर धाउने भएछिन्, मेकअपको सामान किन्ने भएछिन्।
पानी चिया खाने कप किनौँ भने मान्छेले मेकअप किन्छु भन्छ नानी। म त
अनि बाजे यो घर कति सालमा बनाएको? सबै दुलै दुलो परिसकेको छ, ऊ तल पनि दुलो छ, पछाडि पनि दुलै दुलो छन्।
यो हामीले जस्तै हामीले चाहिँ यो 1987-88 चाहिँ बनाएको, तत्काल 90 सालमा भुइँचालो आयो। अनि त्यसपछि अहिले सरकार 90 सालको भुइँचालोले
ऊ हेर्नु त त्यहाँ पनि दुलो रहेछ, पछाडि पनि दुलै दुलो छ। हेर्नु
यो दुलो चाहिँ झ्याल निकालेको के, झ्याल निकालेको काठ कुहिएछ, अनि त्यस्तो भयो।
खै त झ्यालको ढोकै छैन त, वाङ वाङ छ त वारपार देखिने, खै झ्यालमा ढोका पनि छैन।
हजुर, होइन, यो झ्याल हावा खाने निकालेको, गर्मी मौसममा हावा छिरोस् भनेर नानी।
ए अनि बाजे तपाईँ बिडी खानुहुन्छ? बिडी?
बिरी खान्छु
अनि के के खानुहुन्छ? रक्सीहरू त्यो हुन्छ नि त्यो गनाउने चिजहरू के के खानुहुन्छ?
म, त्यो रक्सीहरू घरमा बनाएको खान्छु नानी। त्यो बजारमा बेचेको के भुटपा के भन्छ, भोजका भुटपाहरू खाँदिनँ नानी।
भोड्काहरू, हुस्कीहरू सुन्नु भएको छ?
होइन, त्यो उस्की उस्की सुस्की चाहिँ खाँदिनँ नानी, घरमा बनाएको खान्छु। त्यो तल्लो घर माथिल्लो घरमा बोलाउँछ, दिन्छ, 2-4 बजी खान्छु नानी।
अनि बुढो मान्छे, अनि ल अब त्यसरी जाँड रक्सी खानु हुँदैन, फोक्सो दुलो पर्छ, फोक्सो दुलो पर्छ, फोक्सोमा दुलो पर्छ धेरै जाँड रक्सी चुरोट खायो भने।
ल ल ल ल, म खाने बानी। हजुर, दुलो
फोक्सो छिद्रा छिद्रा भएर फोक्सोमा दुलो परेर अनि मरिन्छ त छिटै, सास बढ्छ, स्या स्या सास बढ्छ चुरोट धेरै खाँदाखेरि, हो नि।
मरिन्छ होला।
अनि के खाना चाहिँ घट्छ सास नानी?
फलफुल खानुपर्छ, एकदम पौष्टिक तत्त्व खानुपर्छ, हर्लिक्स खानुपर्छ, तागतिलो कुरा खानुपर्छ, झोलिलो कुरा खानुपर्छ, गेडागुडी खानुपर्छ, अनि मात्रै लामो समय बाँचिन्छ। अनि अलिकति जवान पनि भइन्छ। हेर है, बुढो मान्छे भएर तपाईँलाई तपाईँको बुढीले हेपेर उता ब्युटी पार्लर जान्छन्, अर्को केटासँग घुम्न जान्छन्।
अनि फलफुल खाए झोलझाल गेडागुडी खायो भने बुढीले हेप्दैन।
फलफुल गेडागुडी खायो भने जवान भइन्छ, राम्रो अनुहार हुन्छ, कलकलाउँदो अनुहार भएपछि बुढीले पनि त राम्रो देख्छन् अनि माया गर्छन्।
अनि त्यसो भए म अर्को बिहे गर्न सक्छु, कलकलाउनु भएर गेडागुडी। अब के बुढेसकालमा काठ मुला दाउराले हेप्छ नानीहरू।
त्यही त हेर्नु, बुढेसकालमा सबैले हेप्छन्। अब अर्को बिहा गर्ने सोच गर्नु होइन, अब त्यही बुढीले त तपाईँले हेपिरहेछन्, अब बिहे गर्ने होइन।
हजुर।
अब फेरि
अनि के नानी अर्को कुरा, हिरो देखिन्छु नि यो चप्पलमा, सबै गाउँको मान्छे त्यसो भन्छ हो नानी?
हो एकदमै राम्रो हिरो न हिरो देखिनु भएको रहेछ। अब नयाँ चप्पल किन्नु, झन् हिरो देखिनुहुन्छ है।
हिरोहरूको खुट्टा यस्तै हुन्छ फिल्ममा हेर्नेहरूको। हजुर म आउँछु है नानी। कति मिनट भएछ खिचेको?
बाजे 11 मिनटको गफ गफ भएछ, साह्रै खुसी लाग्यो तपाईँसँग गफ गरेर।
ल नानी मेरो चप्पलमा एकछिन देखाउनु त, म राम्रो देखेँ त।
हिरोहरूको जस्तै खुट्टा देखाएको छ,
म एकछिन उठेर हिँड्छु है, मेरो खुट्टा खिच्नु त नानी।
हिरोहरूको जस्तै खुट्टा देखाएको छ बाजे, हिरोहरूको जस्तै खुट्टा देखाएको छ।
हजुर।
हिरो हिरोइनीको खुट्टा यस्तै हुन्छ,
अनमोल केसीको पनि यस्तै हुन्छ खुट्टा, राजेश हमालको।
यस्तै खुट्टा हुन्छ अनमोल केसीको पनि, यस्तै हुन्छ।
ए भनेपछि म हिरो रहेछ। उनीहरूले लाउने चप्पल पनि यही हो।
हो यस्तै खालको, तर अलिकति रङ फरक हुन्छ।
ए त्यही भएर गाउँको हिरो बुढा भन्दो रहेछ मलाई नानी।
अनि हिरोहरू सबै चिन्नु हुँदो रहेछ त।
ल ल ल ल, त्यो तपाईँको मेसिन बन्द गर्नु है नानी। ल।
हस्।